दर्शकबिन, सुदन गुरुङ र हर्क साम्पाङको पहिलेदेखिको रिसिपी टकरावले संसदमा पनि नयाँ रूप देखियो। सांसदहरूसँग सुदन गुरुङले आफ्नो गुरुङ ड्रेसमा आएका सुदन गुरुङले सबै सांसदहरूसँग हात मिलाउँदै अगाडि बढे भने हर्क साम्पाङलाई देखेर पनि व्यवस्था गरे। हर्क साम्पाङ पनि के कमी थिए र उनी पनि हात बाँधेर गजक्क बसे। अब राजनीति गरेर देशको भविष्य बनाउने भनेर सांसद बनेका सुदन गुरुङ र हर्क साम्पाङले पुरानो इगोको टकरावले गर्दाखेरि अब देशको स्थितिमा अब कतिको सक्षम हुन्छन् र जनताका लागि कतिको सक्षम हुन्छन् भन्ने कुरा प्रश्नै प्रश्न सामाजिक सञ्जालमा आएको बेला यो भिडियो भाइरल भइरहेको छ। ल हेर्नुहोस् त यो भिडियो जस्ताको तस्तै।
रासोपा सांसद सुदन गुरुङ र अमरेश सिंह सबैसँग नमस्कार गर्दै हात मिलाउँदै सम्मान व्यक्त गरिरहेका थिए, जसले सबैको ध्यान खिचेको थियो। तर सुदन गुरुङले हर्क साम्पाङसँग भने हात मिलाएनन्। केही सांसदहरू
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ रासपा सांसद सुदन गुरुङले हर्क साम्पाङलाई संसद भवनभित्रै व्यवस्था गरेपछि हर्क साम्पाङ पनि के कमी थिए र हात बाँधेर गजक्क भएर बसेका छन्। देश र जनताका लागि अब हामी संसदमा गएर आवाज उठाउँछौँ भन्ने विचार बोकेर गएका संसद बनिसकेका नवनिर्वाचित सुदन गुरुङ र हर्क साम्पाङको विगत 5 वर्ष अगाडिदेखिको रिसिपी टकराव चलिरहेको छ। दर्शकबिन, धरानको एउटा हस्पिटलमा चाहिँ सुधार गर्नका लागि भनेर काठमाडौँबाट सुदन गुरुङ धरान पुगेका थिए र धरान पुगिसकेपछि सुदन गुरुङले मेयर हर्क साम्पाङसँग केही सल्लाह गरेर साथ र सपोर्ट माग्दाखेरि मेयर हर्क साम्पाङले व्यवस्था गरेका थिए त्यो बेला। र त्यस पछाडि हर्क साम्पाङले आफै अभियान चलाएर हस्पिटललाई सुधार्ने कोसिस गरेका थिए। त्यस पछाडि 8 महिनापछि सुदन गुरुङ ब्याक भएर काठमाडौँ आएका थिए। भएको त्यति मात्रै थियो दर्शकबिन। तर निकै लामो टकराव र लामो इखिबीका कारण अहिले संसद भवनभित्र पुगेपछि व्यवस्था गर्दै हिँड्नु भनेको यो जनताका लागि अपमान गरेको जस्तो अनुभव भयो, किनकि सुदन गुरुङ र हर्क साम्पाङ पुरै टेढेर हान्ने गोरु जस्तो अलग अलग भएर बसेका छन्। त्यस कारणले गर्दा सुदन गुरुङले पनि अब जनतालाई सेवा गरेर देशलाई सुविधा अनि सम्पन्न बनाउने भन्ने विचार अगाडि राखेका थिए भने हर्क साम्पाङले त मेयर हुँदैखेरिदेखि नै धरानमा हरेक कुरामा सुविधा र श्रम सांस्कृतिक भनेर चाहिँ उनले योजनाबाट धेरै नै काम गरेका थिए। देशका लागि के गर्छु भन्ने सांसदहरू नै अहिले संसद भवनभित्र यसै गरिसकेपछि यिनीहरू पनि पुराना भन्दा के कम भन्ने जस्तो चेष्टा पहिल्यैचोटि देखाएका छन्। दर्शकबिन, गरिब दुखी र समस्यालाई सेवा गर्छु भनेर हिँडेका सुदन गुरुङ र हर्क साम्पाङले अब नबिर्सिनु पर्ने कुरा के छ भने सानैमा बच्चैमा हराएका राजकुमार रजाली मगर जस्ता पीडित व्यक्तिहरूका लागि सुदन गुरुङ जस्ता सांसदले अब हेर्नुपर्नेछ भने सनम र समीर जस्ता टुरा बालबच्चाहरू नेपालमा अधिकम धेरै भएकाले गर्दा अब यस्ता यस्ता बच्चाहरू समस्यामा परेकाहरूलाई पनि यिनीहरू सांसदले अब हेर्नुपर्नेछ। त्यस कारणले गर्दा हर्क साम्पाङले श्रम सांस्कृतिक पार्टी खोलेर चाहिँ गरिब दुखी र समस्यामा परेका व्यक्तिको सेवा गर्छु, म श्रमबाटै देश बनाउँछु भनेर गएका व्यक्तिले अब पक्कै भुल्नु हुँदैन। रोडमा गरिब दुखी र समस्यामा परेका धेरै मान्छे छन्। त्यस कारणले गर्दाखेरि अब प्रतिस्पर्धीमा बसेर त्यहाँनिर कराउनु मात्रै होइन कि अब गरिब दुखी र समस्यामा परेका आवाजहरू पनि उठाउनुपर्छ। सनम र समीर जस्ता व्यक्ति एकदमै पीडित भएका छन्। उनीहरूको आमा मरेर गइन् तर बुवा हुँदाहुँदै पनि उनीहरू घरबाट हेलित भएका थिए। त्यस्तै अवस्थामा भएका अब सुनिता धिमाल बहिनीले पालन पोषण गरेकी छिन्। तर अब बनेका नयाँ सरकार सुदन गुरुङ जस्ता अथवा हर्क साम्पाङ जस्ता व्यक्तिले चाहिँ उनीहरूको बारेमा पनि आवाज उठाएर उनीहरूलाई केही न केही राहत मिल्नुपर्छ भन्ने मेरो धारणा हो। दर्शकबिन, राजकुमार रजाली मगर 5 वर्षका उमेरमा हराएका थिए र मोरङको मङ्गलबारे भन्ने ठाउँमा उनी अलमल्ल भइसकेपछि 40 वर्ष पछाडि उनका दिदीहरू भेटघाट भयो सुर्खेतको खाल्टा कुरामा, तर उनले नागरिकता अहिलेसम्म पाउन सकेका छैनन्। यस्ता व्यक्तिहरूलाई निगरानी गरेर हर्क साम्पाङ जस्तो व्यक्तित्वले पक्कै पनि यस्तै व्यक्तिलाई सेवा गर्छन् भन्ने आशा गर्ने मेरो चाहिँ बानी छ र गर्नु पनि पर्छ भन्ने मेरो विचार हो दर्शकबिन। त्यस कारणले गर्दाखेरि यो भिडियो सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् र सबै सामु पुर्याउनुहोस्। आज बन्दै गरेका बालेन शाहले पनि यस्ता व्यक्तिहरूका लागि केही न केही चासो दिनुपर्छ दर्शकबिन। सामाजिक सञ्जालमा हेर्नुपर्छ, गरिब दुखी र समस्यामा परेका व्यक्तिहरू धेरै नै भएको कारणले गर्दाखेरि अब पक्कै पनि यसरी नयाँ पार्टी आइसकेपछि, अब नयाँ दलहरू धेरै आइसकेपछि अब जुधेर आँखा टेढा पारेर हान्ने गोरु जस्तो भएर भन्दा पनि मिलेर चाहिँ सदनलाई अगाडि बढाउन जरुरत देखिन्छ दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्छ? 5 वर्षमा हराएका राजकुमार भनेर चिनिएका राजकुमार रजाली मगरले अहिलेसम्म नागरिकता पाउन सकेका छैन भने उनलाई पनि नागरिकता नयाँ सरकारले दिनुपर्छ र नयाँ सरकारले अब कर्मचारीहरूलाई के कारणले नागरिकता बनाएको छैन भन्ने कुरा पनि जानकारी लिनुपर्छ। सुदन गुरुङ जस्ता व्यक्तिले एक्सन ओरिएन्ट गरिहाल्नुपर्छ भन्ने मेरो विचार हो। त्यस्तै गरेर साना साना उमेरमा बच्चाहरू रोड रोडमा बिजोग परेर बसिरहेका अवस्थामा छन् बुवा आमाले छोडेर दर्शकबिन। यसरी बुवा आमाले छोडेर बिजोग परेका बच्चाहरूका लागि के कारणले बुवा आमाले छोडे भनेर त्यो पनि पहिचान गरेर कडाभन्दा कडा कारवाही गरेर आफ्ना बालबच्चा रोडमा नछोड्नलाई अनुरोध पनि गर्नुपर्ने हुन्छ। धेरैजनाले बच्चा जन्माउने र रोड रोडमा छोड्ने अनि ती बच्चाहरूको भविष्य अन्धकार हुने र बच्चाहरू बिग्रेर भोलि हुर्किँदै जाँदाखेरि फटा पनि हुने देशमा अनि त्यस पछाडि विकृति फैलाउने पनि धेरै भएको कारणले गर्दाखेरि अब रोडमा गरिब दुखी समस्यामा परेका व्यक्तिलाई सबैलाई उद्धार गरेर सबैलाई समान व्यवहार गर्ने सरकारले नीति ल्याउँछ भन्ने आशाका साथ मैले यो भिडियो बनाएको छु। सनम समीर र राजकुमार जस्ता व्यक्तिलाई मिसाउनुको कारण पनि अब आउने सरकारले यस्ता व्यक्तिलाई उद्धारै उद्धार गरेर सबैलाई समान बनाउनुपर्छ भन्ने मेरो विचार पनि हो, मेरो भ्लगको नियत पनि त्यही हो। किनकि अब बन्ने प्रधानमन्त्री बालेन शाहले भनेका छन्, गरिबले पढ्न पाउनु पर्यो, गरिबले हिँड्न पाउनु पर्यो, गरिबले खान पाउनु पर्यो र देशमा विकास हुनु पर्यो, बाटो बन्नु पर्यो। कसरी हुन्छ, बाँधेर हुन्छ कि लडाएर हुन्छ कि थुनेर हुन्छ भनेर अगाडि चुनाव हुनुभन्दा अगाडि भाषणमा गर्नुभएको छ। अब काम पनि त्यसरी नै गरेर देखाउनुहुन्छ भन्ने आशा पनि छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि यो भिडियो मैले बनाइरहेको छु। यो भिडियो तपाईँलाई मन पर्यो भने पुरै सेयर गरेर सबै सामु पुर्याइदिनु होला, किनकि यो भिडियो हेरिसकेपछि पक्कै पनि नेताहरूको आँखाको पट्टी खुल्छ भन्ने मलाई लाग्छ र गरिब दुखी र समस्यामा परेका मान्छेका लागि पहिलो उद्धार होस् र जेनजी आन्दोलनमा घाइते भएका परिवारहरूलाई पनि छिटो उद्धार होस् अनि को को दोषी छन् ती दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्दै काजी रोड कास युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक यहीँ बन्द गर्छु। हवस् त नमस्ते। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। तर जानुभन्दा अगाडि कृपया तपाईँहरूलाई यो भिडियो मन परे या नपरे पनि तपाईँले एक सब्सक्राइब चाहिँ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, बाबाई।